नमस्कार अनि स्वागत छ मेरो चाहिँ नयाँ भिडियोमा। थम्बनेलको आधारमा तपाईँले थाहा पाइसक्नुभयो आजको विशेष टपिक के छ भनेर। आज चाहिँ टिकटकमा केही न केही भाइरल भएको रिलहरू म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु साथीहरू। एकछिन ध्यान हेरेर
हेर्न सक्नुहुन्छ साथीहरू, यिनको चाहिँ के छ भने यहाँ चाहिँ लाइक 1988 छ, कमेन्ट 60 छन्। अब यिनको चाहिँ हामी प्रोफाइल चेक गर्दाखेरि अब यिनको प्रोफाइलमा मात्र फलोवर्स भनेको यहाँ 274 जना छ, 274 जना मात्रै छ यहाँ हेर्नुहोस् साथीहरू। अनि अरू कुनै पनि भिडियोमा यति चाहिँ भ्यू आएको छैन। यहाँ चाहिँ 400 500 छ, यहाँ चाहिँ केही नभए पनि 17,000 चाहिँ भ्यू यस्तो भिडियोमा आएछ। यो नर्मल आइडीको कुरा हो साथीहरू। यस्तै चाहिँ म अर्को आइडीमा पनि तपाईँ अनि 1296 कमेन्ट छ, अनि चाहिँ 2000 जनाले चाहिँ यो रिल चाहिँ सेभ गरेका छन्। अब यिनको आइडीमा गएर यिनको फलोवर्स हेर्दाखेरि साथीहरू, यिनको फलोवर्स भनेको मात्र यहाँ 17,000 छ भनेपछि अब चाहिँ यिनको अहिलेसम्मको जो भ्यू रेस छ त्यो चाहिँ हेरौँ। कुनै पनि साथीहरू, कुनै पनि भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ 1K मात्रै पनि क्रस भएको छैन। जेनरली यो जो फलोवर्स छन् यो चाहिँ यस्तै भिडियोबाट मात्रै आएको हो साथीहरू। अब अरू भिडियोमा चाहिँ अब उनले राम्रै एक्ट गरे पनि उहाँ चाहिँ केही छैन। यो चाहिँ तपाईँको 294 मात्रै चाहिँ लाइक छ साथीहरू। त्यसैले गर्दाखेरि देखाउन चाहन्छु एएसकेआर क्रुको चाहिँ 3000 समथिङ केही केही मात्रै चाहिँ यिनको लाइक पुगेको छ भनेपछि तपाईँको यिनको चाहिँ फलोवर्स पोइन्टमा हेर्दा 5.4 मिलियन चाहिँ यिनको चाहिँ फलोवर्स मात्रै छन् भनेपछि 50 लाखभन्दा म्याक्सिमम् फलोवर्स भएको पनि त्यति चाहिँ लाइक आउँदैन साथीहरू। यस्तो ट्रेन्डिङवालो भिडियो तपाईँ पनि इजिली बनाउन सक्नुहुन्छ। म चाहिँ कमेन्ट छ, अब भ्यूको त कुरै नगरौँ। अब यिनको चाहिँ आइडियामा हामी चेक गऱ्यो भने यिनको मात्र जो छ फलोवर्स 3000 मात्रै छ। यिनको चाहिँ भ्यू बढेको रेसियो हामी साथीहरू यहाँ हेर्न सक्छौँ। त्योभन्दा पहिला चाहिँ यहाँ भ्यू चाहिँ पुरै ड्यामेज थियो। यो भिडियो प्ले भइसकेपछि चाहिँ यो चाहिँ केमा जाने चाहिँ भिडियो बन्ने भयो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यिनको फलोवर्स कति छ र यिनको भ्यू कति आइरहेछ भन्ने कुरामा यहाँ चाहिँ हामी डिपेन्ड हुने हो। यो हेर्नुहोस्, फलोवर्सभन्दा त धेरै म्याक्सिमम् चाहिँ यिनको भ्यू छ अनि लाइक छ। यहाँ 38K followers भएको ठाउँमा 325K चाहिँ भ्यू पुगिरहेछ साथीहरू। अरू तिनको चाहिँ पुरानो अरू भ्यू पनि हेर्न सक्नुहुन्छ। अरूमा 165, 100 कति हजार, 1K सम्म पनि नपुगेको भिडियोहरू छन्। यो ट्रेनिङमा आएको भिडियोले मात्रै उनलाई चाहिँ यहाँसम्म चाहिँ पुर्याएको देखिन्छ साथीहरू। यिनको जो सबैको फलोवर्स बढेको छ, यिनको फलोवर्स बढ्नेको कारण भनेको त्यो अहिलेको सेभ पनि कति भइरहेछ। अनि यिनको फलोवर्स 27K मात्रै छ, 27K छ। अनि चाहिँ यिनको पुरानो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, मुस्किलले के पुगेको छ, तर चाहिँ अब यो लाखमा पुग्नलाई, 100K भन्दा माथि पुग्नलाई यिनको ती भिडियो मात्रै काम लागेको छन् साथीहरू।
यो भिडियो क्लिपहरू साथीहरू हेरिसकेपछि यो यस्तो क्लिपहरू पनि तपाईँ इजिली चुटकी 2 मिनटमा चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। केही पनि त्यसलाई चाहिँ धेरै मेहनत छैन। चाहिँ तपाईँ चाहिँ लास्टसम्म हेर्नु होला। तपाईँ पनि टिकटकमा यदि टिकटक अथवा फेसबुकमा राम्रो रिल चाहिँ पोस्ट गर्ने सोचमा हुनुहुन्छ भने इन्स्टाग्रामतिर पनि त्यति राम्रो चलेको छ यो रिलहरू, ट्रेन्डिङ छ अहिले, ट्रेन्डमा रहेको चिज चाहिँ तपाईँ पनि अप्लाई गर्नुहोस् भन्ने चाहिँ मेरो भनाइ हो साथीहरू। तपाईँ चाहिँ हेर्नु होला, म चाहिँ साइड स्क्रिनमा लगाइदिन्छु तपाईँ चाहिँ कसरी बनाउन सक्नुहुन्छ भनेर। यहाँ चाहिँ बनाउने अब दुईवटा तरिका छ। एउटा छ, मैले चाहिँ त्यो एप डाउनलोड गरेको छु, तर तपाईँ चाहिँ क्रोम ब्राउजरमा जानु होला साथीहरू। क्रोम ब्राउजरमा गयो भने त्यहाँ चाहिँ तपाईँले चाहिँ सर्च गर्नुपर्नेछ। सर्च गर्नुपर्ने जुन एप छ माथि त्यसको चाहिँ म लोगो पनि माथि लगाइदिनेछु साथीहरू। पिक्साभर्स भन्ने चाहिँ छ, पिक्साभर्स भन्ने पनि वेबसाइट छ। त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो जिमेल आइडीबाट लगइन गर्नुपर्ने छ साथीहरू है। त्यहाँ चाहिँ सिङ्गअपको अप्सन आला, त्यसमा चाहिँ अरू इमेल सिमेल हाल्नुभन्दा जिमेल गुगल एकाउन्टको जो त्यो देखाउँछ, गुगल एकाउन्टबाट तपाईँले डाइरेक्ट त्यहाँलाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि भित्र फेरि अप्सन पनि दिन्छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ एप डाउनलोड गर्ने कि अथवा चाहिँ वेबसाइटबाट अनलाइन थ्रुै बनाउने। एपमा पनि तपाईँ चाहिँ अनलाइनै बनाउनु पर्ने हुन्छ साथीहरू। त्यही पनि अब चाहिँ म तपाईँले देखाइरहेको छु। अब यो चाहिँ हामी कसरी चाहिँ यस्तो खालको रिलहरू चाहिँ हामीहरू कसरी बनाउन सक्ने भनेर चाहिँ तपाईँले म देखाइरहेको छु साथीहरू है।
वाल जिजस भन्ने छ।
अब सबैभन्दा पहिला चाहिँ मैले चाहिँ एप डाउनलोड गरेको भने तपाईँलाई यहाँ चाहिँ छ पिक्साभर्स भन्ने चाहिँ छ एप, त्यसलाई चाहिँ मैले क्लिक गरेर त्यसपछि चाहिँ यस्तो सर्फेस चाहिँ अगाडि आउँछ। यो प्रिमियम पनि छ, तर चाहिँ हामीले प्रिमियम फ्रीमा बनाउनुपर्छ। धेरैचोटि चाहिँ अलग अलग जिमेलबाट तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। यो ट्रेन्डिङमा रहेको धेरै यस्तो भिडियोहरू छन् कि साथीहरू, जो चाहिँ अहिले पुरै ट्रेन्डिङमा चलेको भिडियोहरू पिक्साभर्सबाट चाहिँ बनेको छ। अब यो अघि देखाएको जस्तै भिडियो कसरी बनाउने, अब यहाँबाट मैले चाहिँ एउटा क्लिप चाहिँ लग्नुपर्ने छ। एउटा क्लिप लिएर त्यहाँ चाहिँ अप्लाई गऱ्यो भने त्यो भिडियो चाहिँ त्यसरी बन्छ। अब म चाहिँ यहाँ क्लिप हेर्दैछु साथीहरू है। अब यो लङ क्लिपहरू फेरि सपोर्ट गर्दैन। अब मैले चाहिँ कहाँबाट फोटोहरू त्यस्तो म चाहिँ के अरे यो एडिटिङको लागि मात्र म चाहिँ भिडियो सुट गर्छु, नत्र चाहिँ म एक्स्ट्रा त्यस्तो अब एकदमै सिनेमाग्राफी ढङ्गले चाहिँ म भिडियो सुट गर्दैन साथीहरू। त्यसैले चाहिँ अब यहाँ तपाईँले देखाउन गइरहेको छु साथीहरू है। त्यस्तो गरी त्यहाँ चाहिँ अब क्लिक गऱ्यो भने अब चाहिँ यहाँ तपाईँले चाहिँ यहाँबाट आफ्नो एउटा भिडियो चाहिँ इम्पोर्ट गर्नुपर्नेछ। अब यहाँबाट हामी चाहिँ एउटा भिडियो अपलोड गऱ्यौँ। अब अलिकता यो चाहिँ प्रोसेस लाग्छ, छोटो समय हुन्छ। यहाँ चाहिँ यसको find place of Jesus arm भन्ने छ। यो म चाहिँ कुनै पनि धार्मिक हिसाबले चाहिँ बनाउन खोजेँ भने मैले चाहिँ ट्रेनिङ मात्र देखाउन खोजेको हो साथीहरू। त्यस्तै गरी यो मसल्स स्ट्रेच छ, यो पनि म तपाईँले अगाडि हेरिसक्नुभयो यस्तो खालको भिडियोहरू। यो टोटली भिडियोहरू यही वेबसाइटमा चाहिँ यो जो मूर्तिहरू दगुर्ने खालको भिडियो छ त्यो चाहिँ नयाँ नयाँ भिडियोहरू तपाईँ यहाँभित्र गएर आफै पनि खोलेर हेर्न सक्नुहुन्छ। सबै खोलेर म देखाउँदा साथीहरू चाहिँ यो लामो बन्छ। त्यहाँ चाहिँ क्लिक भइसकेपछि त्यो अटो चाहिँ जेनेरेट भएको हुन्छ। जेनेरेट हुँदाखेरि तपाईँहरूले चाहिँ जेनेरेट भइसके मात्रै त्यसले इन्फर्म गर्छ कि तपाईँको भिडियो चाहिँ तयार भइसकेको छ भनेर चाहिँ उसले चाहिँ your video is ready भनेर चाहिँ त्यहाँ चाहिँ नोटिफिकेसन पठाउँछ। त्यसपछि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ भिडियो रेडी भइसकेको हुन्छ साथीहरू है। अब हामी हेर्न सक्छौँ, अब मेरो पनि भिडियो तयार भइसकेको छ। तयार भइसकेपछि यसलाई चाहिँ हामी यहाँ तल डाउनलोडको अप्सन दिएछ, स्ल्यास डाउन गरेर हामी सिधै ग्यालरीमा ल्याएर ग्यालरीबाट पनि हेर्न सक्छौँ साथीहरू। अब यो चाहिँ ग्यालरीमा कस्तो बनेको छ भनेपछि ग्यालरीमा पनि आएर हामी हेर्न सक्छौँ। यसको चाहिँ मोडिफाई भएर केही यो अन्दाजमा चाहिँ बनेको छ साथीहरू है। साथीहरू यसरी तपाईँ पनि नयाँ नयाँ ट्रेन्ड चाहिँ पिक्साभर्समा गएर अरू भिडियो पनि साथीहरू तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ अनि बनाएर चाहिँ आफू पनि ट्रेन्डमा चाहिँ बस्न सक्नुहुन्छ साथीहरू। अरू चाहिँ साथीहरू कुनै पनि यस्तो भिडियो एडिटिङ ट्रेनिङको सवालमा तपाईँले चाहिँ कुनै चाहिँ त्यस्तो अरू एडिटको आवश्यकता छ भने अब सायद अर्को भिडियोमा म चाहिँ भिडियो एडिटको कुनै सफ्टवेयर भिएन क्यापकट लगायत कुनै पनि सफ्टवेयरको एप्लिकेसनको बारेमा चाहिँ म डिटेली रूपमा चाहिँ अलि लामो भिडियो बनाउँछु साथीहरू। त्यसैले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकनको चाहिँ बटन दाबेर राख्नुहोला। अहिलेको लागि चाहिँ भिडियोमा एउटा लाइक अनि एउटा कमेन्ट गरिदिनु होला साथीहरू। त्यो भयो भने मलाई पनि मोटिभ हुन्छ यस्तै भिडियो बनाउन लागि। अब हुन्छ साथीहरू, अहिलेको लागि बिदा अनि भेट्छौँ अर्को नयाँ भिडियोमा।